मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठसँग नेपालका लागि चीनका राजदूत चाङ माओमिङले भेट गर्नुभएको छ। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीनबीच आपसी हितमा आधारित व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको काठमाडौँ स्थित चिनिया राजदूतावासले जनाएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको थियो। साथै ऊर्जा र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको महत्वपूर्ण आधारका रूपमा अगाडि बढाउँदै साझा समृद्धि र जनहितका लागि सहकार्यको प्रतिबद्धता व्यक्त भएको छ। चीन विश्व शिक्षा बजारमा नयाँ प्रमुख विकास केन्द्रको रूपमा उदाउँदै गएको एक प्रतिवेदनले जनाएको छ। बेजिङमा सार्वजनिक गरिएको मानव जातिको साझा भविष्य निर्माणमा योगदान गर्ने चीनमा अध्ययन शीर्षकको उक्त प्रतिवेदन चीनको सरकारी समाचार संस्थाले जनाएको छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा लामो समयदेखि प्रभुत्व जमाउँदै आएका केही परम्परागत शक्तिहरूको प्रभाव क्रमशः कमजोर हुँदै गएको भनिएको छ। चीनले पछिल्ला वर्षहरूमा शिक्षामा बलियो देश निर्माण भन्ने राष्ट्रिय रणनीति अगाडि सारेको छ। यस रणनीति अन्तर्गत देशले आफ्नो शैक्षिक प्रणालीलाई निरन्तर सुधार गर्दै क्षमता विस्तार गरेको र शिक्षालाई आधुनिक बनाउने प्रक्रिया तीव्र पारेको प्रतिवेदनमा उल्लेख छ। विश्वविद्यालयहरूको स्तर सुधार, अनुसन्धान क्षमताको विस्तार र अन्तर्राष्ट्रिय सहकार्यका कारण चीन अध्ययनका लागि विश्वका विद्यार्थीहरूका लागि महत्वपूर्ण गन्तव्य बन्दै गएको छ। प्रतिवेदन अनुसार हालसम्म चीनले विश्वका 183 देश तथा क्षेत्रसँग शैक्षिक सहकार्य स्थापना गरिसकेको छ। यसका साथै चीनले अन्तर्राष्ट्रिय विश्वविद्यालय तथा शैक्षिक संस्थाहरूसँगको सहकार्यलाई निरन्तर विस्तार गरिरहेको छ। यसले चीनको शैक्षिक प्रणालीलाई विश्वव्यापी बनाउँदै यसको प्रभाव र पहुँचलाई उल्लेखनीय रूपमा बढाएको प्रतिवेदनले निष्कर्ष निकालेको छ। चीनको वाणिज्य मन्त्रालयले चालु वर्षको पहिलो त्रैमासिकमा चीनको आयात वृद्धि प्रवृत्ति राम्रो रूपमा कायम राख्दै गत वर्षको सोही अवधिको तुलनामा 19.6% वृद्धि भएको जनाएको छ, जसले चीनको वैदेशिक व्यापारको दृढ लचिलोपन र चिनिया बजारको ठूलो सम्भावना देखाउँछ। मुख्य उत्पादनको दृष्टिले हेर्दा यस वर्षको पहिलो त्रैमासमा उच्च प्रविधि उद्योग तीव्र रूपमा विकास भएको छ। स्रोत क्षेत्रको आधारमा हेर्दा चीनले विश्वभरि 150 भन्दा बढी देश तथा क्षेत्रहरूबाट आयातमा वृद्धि हासिल गरेको छ। आसियान चीनको पहिलो ठूलो आयात स्रोतको रूपमा कायम रहेको छ, जसले कुल आयातको 14.8% भाग ओगटेको छ। वाणिज्य मन्त्रालयका अनुसार चीनले 53वटा चीनसँग कूटनीतिक सम्बन्ध भएका अफ्रिकी देशहरूलाई पूर्ण रूपमा शून्य शुल्क सुविधा लागू गर्ने, चीन अन्तर्राष्ट्रिय आयात एक्सपोलाई निरन्तर रूपमा राम्रोसँग आयोजना गर्ने र विश्वका विभिन्न देशहरूसँग चीनको विकासका नयाँ अवसरहरू साझा गर्नेछ।
चीनले उच्चस्तरीय खुलापनलाई निरन्तर विस्तार, उच्च गुणस्तरीय विकासलाई प्रवर्धन र चीनको विशाल बजारले विश्वलाई अझ बढी अवसरहरू र थप विकल्प प्रदान गर्ने चिनिया उपप्रधानमन्त्री हे लाइफेङले बताउनु भएको छ। उहाँका अनुसार चीनको अर्थतन्त्रले यस वर्षको पहिलो त्रैमासिकमा राम्रो सुरुवात गरेको छ, जसले यसको विकास, लचिलोपन र जीवन्ततालाई अझ बढी प्रदर्शन गरेको छ। चीनले ब्ल्याकस्टोन लगायतका धेरै विदेशी उद्यमीहरूलाई देशसँगको सहयोगलाई गहिरो बनाउन र पारस्परिक लाभ र जित परिमाणहरू प्राप्त गर्न स्वागत गर्ने उहाँको भनाइ थियो। चीनबाट आउने स्मार्टफोन नेपाली बजारमा अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको छ। नेपालमा भित्रने स्मार्टफोन मध्ये सबैभन्दा ठूलो हिस्सा चीन हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा स्मार्टफोन आयात अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको हो। यस अवधिमा गत आर्थिक वर्ष सोही अवधिभन्दा 89,293 थान बढी स्मार्टफोन नेपाल भित्रिएका छन्। गत वर्ष सोही अवधिमा चीनबाट 17 अर्ब 26 करोड बराबरका 12,47,558 थान मोबाइल आएको थियो। चिनिया वैज्ञानिकहरूले 11औं नयाँ चन्द्र खनिज पत्ता लगाएका छन् र पहिचान गरेका छन्, जसलाई सेरियम म्याग्नेसियम चेन्ज साइट नाम दिएको चीन भूवर्गीय सर्वेक्षणले जनाएको छ। भर्खरै पत्ता लागेको सेरियम म्याग्नेसियम चेन्साइट रंगहीन, पारदर्शी र भङ्गुर छ। यसले काँचको चमक प्रदर्शन गर्दछ र एक विशिष्ट प्रतिदीप्ति प्रभाव देखाउँछ। अन्नको आकार लगभग 3 देखि 25 माइक्रोमिटरसम्म हुन्छ। सामान्यतया 10 माइक्रोमिटर भन्दा कम, जुन मानव कपालको व्यासको लगभग 25औं भाग हो। चीनमा खसेको पहिलो चन्द्र उल्कापिण्डमा सेरियम म्याग्नेसियम चेन्साइट पत्ता लागेको थियो। सन् 2026 को पहिलो त्रैमासिकमा चीनको कुल स्थापित विद्युत क्षमता लगभग 4 अर्ब किलोवाट पुगेको छ। यो अमेरिकाको भन्दा लगभग 3 गुणा बढी हो, जसले विश्वको शीर्ष स्थान सुरक्षित गरेको छ। सीसीटीभीको रिपोर्ट अनुसार स्वच्छ ऊर्जा उत्पादन जलविद्युत, आणविक, हावा, सौर्य 0.7 ट्रिलियन किलोवाट प्रति घण्टा पुगेको छ, जुन वर्ष दर वर्ष 2.8% वृद्धि भएको छ, जुन औद्योगिक ऊर्जा उत्पादनको 33.2% हो। बेजिङले अगस्तमा दोस्रो विश्व मानव वाइट रोबोट खेलहरू आयोजना गर्ने भएको छ। बेजिङले अगस्त 22 देखि 26 सम्म राष्ट्रिय स्पिड स्केटिङ ओभलमा दोस्रो विश्व मानव वाइट रोबोट खेलहरू आयोजना गर्नेछ, जसमा 30 भन्दा बढी कार्यक्रम, मूर्त बुद्धिमत्ता र राम्रो हेरफेरमा नवीनतम प्रगतिहरू प्रदर्शन गरिनेछ। 5 दिने प्रतियोगितालाई दुई मुख्य प्रतिस्पर्धात्मक कार्यक्रम र परिदृश्य आधारित प्रतियोगिता गरी विभाजन गरिएको छ। प्रतिस्पर्धात्मक श्रेणीमा 9 विषयहरूमा 26 कार्यक्रमहरू समावेश छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको परराष्ट्र नीति। चीन स्वतन्त्र र स्वावलम्बी एवं शान्तिपूर्ण परराष्ट्र नीतिको दृढताका साथ पालना गर्दछ। यो नीतिको आधारभूत उद्देश्य चीनको स्वतन्त्रता, सार्वभौमिकता र प्रादेशिक अखण्डताको संरक्षण गर्नु, चीनको सुधार र खुलापन तथा आधुनिक निर्माणका लागि राम्रो अन्तर्राष्ट्रिय वातावरण तयार पार्नु, विश्व शान्तिको संरक्षण गर्नु र साझा विकासलाई अघि बढाउनु हो। यसको मुख्य विषय हुन् सधैँभरि स्वतन्त्र र स्वाधीनतामा आधारित सिद्धान्तको अवलम्बन गर्नु, कुनै पनि महाशक्ति वा मुलुक समूहसँग संलग्न नहुनु, सैनिक गुटको स्थापना नगर्नु, सैनिक प्रतिस्पर्धामा भाग नलिनु र सैनिक विस्तार नगर्नु, प्रभुत्ववादको विरोध गर्नु, विश्व शान्तिको संरक्षण गर्नु, कुनै पनि मुलुक ठूलो वा सानो, बलियो वा कमजोर, धनी वा गरिब, जेसुकै होस् ती सबै अन्तर्राष्ट्रिय समाजका समान सदस्य हुन् भन्ने धारणा लिनु, मुलुक मुलुक बीचका वाद विवादको समाधान आपसी छलफलका माध्यमबाट शान्तिपूर्ण तरिकाले गर्नु र सशस्त्र शक्तिको प्रयोग नगर्नु र सशस्त्र शक्तिको प्रयोगको धम्की नदिनु र कुनै पनि न्यूमा अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्नु। न्यायपूर्ण र उचित नयाँ अन्तर्राष्ट्रिय राजनैतिक आर्थिक परिपाटीको स्थापनालाई सक्रियताका साथ घचघच्याउनु, शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तहरू र अन्य सर्वमान्य अन्तर्राष्ट्रिय सम्बन्धको मापदण्डले नयाँ अन्तर्राष्ट्रिय राजनैतिक आर्थिक परिपाटीको स्थापना गर्ने आधार तयार पार्नुपर्दछ। एक अर्काको सार्वभौमिकता र प्रादेशिक अखण्डताको सम्मान गर्ने, पारस्परिक अनाक्रमण, एकले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समान र पारस्परिक हित तथा शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तका आधारमा सबै मुलुकहरूसित मैत्रीपूर्ण र सहयोगात्मक सम्बन्ध स्थापना गर्नु इच्छुक हुनु, विदेशका लागि चौतर्फी रूपमा खुलापनको नीति लागू गर्नु, समान र पारस्परिक हितका आधारमा विश्वका सबै मुलुक तथा क्षेत्रहरूसँग व्यापारिक आदान प्रदान, आर्थिक तथा प्राविधिक आदान प्रदान तथा वैज्ञानिक र सांस्कृतिक आदान प्रदान गर्नु इच्छुक हुनु, साझा समृद्धिको नीतिको सम्वर्धनमा जुट्नु, बहुपक्षीय परराष्ट्र गतिविधिमा सक्रियताका साथ संलग्न हुनु र विश्व शान्ति तथा क्षेत्रीय स्थिरताको संरक्षण गर्ने अटल विश्वास र शक्ति हुनु। नयाँ चीनको स्थापना भएका 60 वर्षभन्दा बढी समयदेखि यता चीनको परराष्ट्र मामिला अरू पूर्ण, सामञ्जस्ययुक्त र विकसित भएपछि त्यसको नीतिमा झन पूर्णता आई चिनिया विशेषतायुक्त परराष्ट्र नीति स्थापित भएको छ। भविष्यतिर हेर्ने हो भने विश्वको बनोट बहुध्रुवीकरण तथा आर्थिक विश्वव्यापीकरणको प्रवृत्तितिर निरन्तर रूपमा विकसित हुँदै जान्छ र अन्तर्राष्ट्रिय सम्बन्धमा गहन सामञ्जस्य देखा पर्दछ। शान्ति चाहनु र सहयोगको खोजी गर्नु अनि विकासलाई घचघच्याउनु विश्वका जनताका साझा आकांक्षा बन्न पुगेका छन्। शताब्दीको परिवर्तनका साथसाथै चीनको परराष्ट्र मामिलाका सामु पनि थप अवसर आइपरे तापनि चुनौती पनि त्यत्तिकै छन्। हामीहरूले सधैँ नै स्वस्थ विचार कायम राख्नु पर्दछ। चिन्तनशील, सुरक्षित तथा परिवर्तित अवधारणालाई मजबुत पार्नु पर्दछ। हामीहरूले अन्तर्राष्ट्रिय परिस्थितिको परिवर्तनको समग्र प्रवृत्तिको दृष्टिबाट अन्तर्राष्ट्रिय वातावरणलाई अरू सही रूपमा बुझी त्यसको अनुसरण गर्नुपर्दछ र अवसरको फाइदा उठाई चुनौतीको सामना गर्नुपर्दछ। हामीहरूले स्वर्गीय नेता तङ स्याफेङको परराष्ट्र मामिला सम्बन्धी विचारधाराबाट निरन्तर रूपमा सिक्नुपर्दछ। स्वतन्त्र र शान्तिपूर्ण परराष्ट्र नीतिलाई दृढताका साथ लागू गरी परराष्ट्र मामिलामा निरन्तर रूपमा नयाँ परिस्थितिको सिर्जना गर्नुका साथै चीनको समाजवादी आधुनिक निर्णयका लागि अरू बढी शान्तिपूर्ण अन्तर्राष्ट्रिय वातावरण तयार पारी विश्वको शान्ति र विकासका लागि आफ्ना तर्फबाट योगदान गर्नुपर्छ। चीन अमेरिका सम्बन्ध। सन् 1972 को फेब्रुअरी महिनामा अमेरिकी राष्ट्रपति निक्सनले चीनको भ्रमण गर्नुभयो। दुवै पक्षले चीन अमेरिका संयुक्त विज्ञप्ति अर्थात् शांघाई विज्ञप्ति प्रकाशित गरेका थिए, जसबाट चीन र अमेरिकाले एकले अर्कालाई एक्लो पार्ने स्थितिको अन्त्य भएको छ। सन् 1978 को डिसेम्बर 16 तारिकका दिन चीन र अमेरिकाले जनगणतन्त्र चीन र अमेरिका बीच दौते सम्बन्धको स्थापना सम्बन्धी संयुक्त विज्ञप्ति सार्वजनिक गरेका थिए। सन् 1979 को जनवरी 1 तारिक चीन र अमेरिका बीच राजदूतहरूको आदान प्रदान भएको थियो। सन् 1982 को अगस्त 17 तारिक चीन र अमेरिकाले 817 विज्ञप्ति प्रकाशित गरेका थिए। यसले अमेरिकाले थाइवानलाई अस्त्र बेच्ने सम्बन्धमा श्रृङ्खलाबद्ध नियम बनाएको थियो। सन् 1984 को जनवरीमा चीनका प्रधानमन्त्रीले अमेरिकाको भ्रमण गर्नुभएको थियो। त्यही वर्षको अप्रेल महिनामा अमेरिकी राष्ट्रपति रेगनले चीनको भ्रमण गर्नुभयो। सन् 1985 को जुलाईमा चीनका राष्ट्राध्यक्ष ली सिएन नियनले अमेरिकाको भ्रमण गर्नुभयो। चीनका राष्ट्राध्यक्षले अमेरिकाको भ्रमण गर्नुभएको त्यो पहिलो पटक थियो। सन् 1998 जनवरीमा अमेरिकी राष्ट्रिय रक्षा मन्त्री विलियम कर्नले चीनको भ्रमण गर्नुभयो। दुवै पक्षले समुद्रमा सैनिक सुरक्षा सम्बन्धी नियमलाई सबल पार्ने सम्बन्धमा चीन र अमेरिकाको राष्ट्रिय रक्षा मन्त्रालय बीचको सन्धिमा हस्ताक्षर गरेका थिए। सोही वर्षको मे 25 तारिकका दिन चीनका राष्ट्राध्यक्ष च्याङ च मिनले अमेरिकी राष्ट्रपति क्लिन्टनसँग दुई मुलुकका राष्ट्रनायक बीचको प्रत्यक्ष टेलिफोन लाइन मार्फत कुराकानी गरी दक्षिण एसियाको परिस्थिति र चीन अमेरिका सम्बन्धका विषयमा वैचारिक आदान प्रदान गर्नुभयो। सन् 1998 को जुन 25 तारिकदेखि जुलाई 3 तारिकसम्म चीनको राष्ट्राध्यक्ष च्याङ च मिनको निमन्त्रणामा अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले चीनको राजकीय भ्रमण गर्नुभयो। राष्ट्राध्यक्ष च्याङ च मिन र राष्ट्रपति क्लिन्टनले आपसी हितका विषयमा वार्ता गर्नुभयो। चीन र अमेरिका बीच महत्वपूर्ण अन्तर्राष्ट्रिय मामिलामा आपसी वार्ता र सहयोगलाई सबल पारेर 21औं शताब्दीतर्फ उन्मुख चीन अमेरिका रचनात्मक रणनैतिक साझेदारी सम्बन्धको स्थापनाको उद्देश्यलाई साकार तुल्याउनका लागि संयुक्त प्रयास गर्न दुवै पक्षले स्वीकार गरेका थिए।
दुवै पक्षले आफ्ना नियन्त्रणमा रहेका आणविक अस्त्रको प्रयोग एक अर्का विरुद्ध नगर्ने निर्णय गरे। दुवै पक्षले आर्थिक र मौद्रिक क्षेत्रमा आपसी रणनैतिक वार्तालाई सबल पारेर विश्वको आर्थिक एवं मौद्रिक विकासलाई अघि बढाउनका लागि सकारात्मक योगदान गर्न सहमति जनाए। सन् 1999 जनवरी 1 तारिकका दिन चीनका राष्ट्राध्यक्ष च्याङ चमिन र अमेरिकी राष्ट्रपति क्लिन्टनले चीन अमेरिका सम्बन्धको स्थापना भएको 20औं वार्षिक उत्सवका उपलक्ष्यमा एक अर्कालाई बधाई सन्देश पठाउनुभयो। सोही वर्षको अप्रेल 6 तारिकदेखि 14 तारिकसम्म चीनका प्रधानमन्त्री चु रुङचीले अमेरिकाको भ्रमण गर्नुभयो। बितेका 15 वर्षदेखि यता चीनका प्रधानमन्त्रीले अमेरिकाको भ्रमण गर्नुभएको त्यो पहिलो पटक थियो। सन् 1999 मे 8 तारिकका दिन पैचिङ समयअनुसार बिहान 5:45 बजे अमेरिकाको नेतृत्वमा रहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोले 5वटा क्षेप्यास्त्रले विभिन्न कोणबाट युगोस्लाभिया स्थित चीनको राजदूतावासमाथि प्रहार गरेको थियो, जसबाट चीनका 3 जना पत्रकार मारिनुका साथै राजदूतावासका 20 जना भन्दा बढी कर्मचारी घाइते भएका थिए। राजदूतावास पनि गम्भीर रूपमा क्षतिग्रस्त भएको थियो। चिनिया जनताले अमेरिकाको यस निकृष्ट कदमप्रति क्रोध व्यक्त गरेका थिए। यसबाट चीन अमेरिका सम्बन्धमा केही नकारात्मक असर परेको थियो। सन् 1999 सेप्टेम्बर 11 तारिकका दिन न्युजिल्यान्डमा आयोजित एसिया प्रशान्त आर्थिक सहयोग संगठनका नेतागण बीचको अनौपचारिक सम्मेलन अवधिमा चीनका राष्ट्राध्यक्ष च्याङ च मिनले अमेरिकी राष्ट्रपति क्लिन्टनसँग वार्ता गर्नुभयो। दुवै पक्षले वार्ता हितकारी भएको कुरा जनाएका थिए। सन् 2000मा चीन र अमेरिका बीच विभिन्न क्षेत्रमा रहेको उच्च स्तरीय आवत जावत र सहयोगमा वृद्धि भएको थियो। सोही वर्षको डिसेम्बर 15 तारिकका दिन अमेरिकी कांग्रेसले समष्टिगत रूपमा रकम छुट्याउने कानून पारित गरेको थियो। त्यसले युगोस्लाभिया स्थित चीनको राजदूतावासमाथि अमेरिकाले गरेको प्रहारबाट भएको नोक्सानीका लागि क्षतिपूर्ति दिन 2 करोड 80 लाख अमेरिकी डलरको बन्दोबस्त मिलाएको थियो। सन् 2001 को अप्रिल 1 तारिक दिउँसो अमेरिकाको एउटा EP-3 खालको जासुसी विमान चीनको हाइनान टापुबाट 104 किलोमिटर दक्षिण पूर्वको समुद्री क्षेत्रमा चीनका बारेमा जासुसी गरिरहेको अवस्थामा त्यसको पिछा गरिरहेको चीनको एउटा सैनिक विमानलाई ठोकेका थियो, जसबाट त्यस सैनिक विमानका चालक वाङ वेको मृत्यु भएको थियो। त्यसपछि अमेरिकाको सो विमानले फुत्कन नपाएको अवस्थामा चीनको हवाई क्षेत्रमा प्रवेश गरी हाइनान टापुको लिङसुई सैनिक विमानस्थलमा ओर्लेको थियो। अप्रेल 11 तारिक अमेरिकी सरकारका प्रतिनिधि चीनस्थित अमेरिकी राजदूत पोलिहद्वारा प्रस्तुत क्षमायाचना पत्र चीनका परराष्ट्र मन्त्री थाङ च्यासियनले ग्रहण गर्नुभयो। सन् 2001 को सेप्टेम्बर 11 तारिककै दिन अमेरिकाका न्युयोर्क र वासिङटन सहरका विभिन्न लक्ष्य आतंकवादी प्रहारमा परेका थिए, जसबाट धेरैजना मानिस हताहत हुनुका साथै गम्भीर नोक्सानी भएको थियो। अक्टोबर 19 तारिकका दिन राष्ट्राध्यक्ष च्याङ च मिनले सांघाईमा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशसँग भेटवार्ता गर्नुभयो। दुवै पक्षले चीन अमेरिका सम्बन्ध, आतंकवादको विरोध लगायतका महत्वपूर्ण विषयबारे गहन रूपमा विचार विमर्श गर्नुका साथै महत्वपूर्ण विषयमा मतैक्य प्राप्त गर्नुभयो। दुवै पक्षबीच चीन अमेरिका रचनात्मक सहयोगी सम्बन्धको स्थापना गर्न संयुक्त प्रयास गर्न सहमति भएको थियो। त्यस अवसरमा सन् 2002मा चीन अमेरिका सम्बन्धमा केही नराम्रो असर परे तापनि समष्टिगत रूपमा सुधार र विकासको प्रवृत्ति कायम रहेको थियो। फेब्रुअरी 21 तारिकदेखि 22 तारिकसम्म चीनका राष्ट्राध्यक्ष च्याङ च मिनको निमन्त्रणामा अमेरिकी राष्ट्रपति बुशले चीनको राजकीय भ्रमण गर्नुभयो। दुई देशका राष्ट्रनायकले फेरि वार्ता गरी गहन रूपमा द्विपक्षीय सम्बन्ध र वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिबारे छलफल गर्नुभयो। दुवै पक्षले चीन र अमेरिका बीचको वार्ता र सहयोगलाई मजबुत पारी पारस्परिक मतभेदको उचित समाधान गरी चीन अमेरिका रचनात्मक सहयोगात्मक सम्बन्धलाई अघि बढाउन स्वीकार गरेका थिए। अमेरिकी राष्ट्रपति बुशको निमन्त्रणामा अक्टोबर महिनामा मेक्सिकोमा आयोजित एसिया प्रशान्त आर्थिक एवं व्यापारिक सहयोग सम्मेलनमा सहभागी हुनुअघि राष्ट्राध्यक्ष च्याङ च मिनले अमेरिकाको भ्रमण गर्नुभएको थियो।
श्री च्याङ च मिनले थाइवान समस्याको उचित समाधानको महत्वमाथि श्री बुशलाई स्पष्ट पार्नुभयो। प्रत्युत्तरमा बुशले अमेरिकाले एकमात्र चीनको नीतिको अवलम्बन गरी चीन र अमेरिका बीच सम्पन्न 3वटा संयुक्त विज्ञप्तिको पालना गरेको छ भन्दै अमेरिकी सरकारले यसको अवलम्बन लामो समयदेखि गर्दै आएको छ र यसमा परिवर्तन हुने छैन भन्नुभयो। सन् 2003 को डिसेम्बर 7 देखि 10 तारिकसम्म चीनका प्रधानमन्त्री वोन च्यापाउले अमेरिकाको औपचारिक भ्रमण गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री वोन च्यापाउले चीन अमेरिका आर्थिक तथा व्यापारिक सम्बन्धी दिगो तथा स्वस्थ विकासको 5 सिद्धान्त प्रस्तुत गर्नुभयो। राष्ट्रपति जर्ज डब्ल्यू बुशले त्यसको स्वीकार व्यक्त गर्नुभयो। सन् 2005 अगस्त 1 तारिक चीनका उप परराष्ट्र मन्त्री ताइपेनको र अमेरिकाका स्थायी उपविदेश मन्त्री रोबर्ट जेलिकले पेइचिङमा पहिलो चीन अमेरिका रणनीतिक वार्ताको आयोजना गर्नुभयो। त्यसपछि चीन अमेरिका रणनीतिक वार्ता नियमित रूपमा चीन र अमेरिकामा विकल्प गरी आयोजना हुन्छ। नोभेम्बर 19 देखि 21 तारिकसम्म अमेरिकाका राष्ट्रपति जर्ज डब्ल्यू बुशले चीनको भ्रमण गर्नुभयो। चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले राष्ट्रपति बुशसँग वार्ता गर्नुभयो। 21औं शताब्दीको चीन अमेरिका रचनात्मक सहयोगी सम्बन्धको चौतर्फी रूपमा बढाउन दुई देशका नेताबीच सहमत सम्पन्न भएको छ। सन् 2006 को अप्रेल 18 देखि 21 तारिकसम्म चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले अमेरिकाको राजकीय भ्रमण गर्नुभयो। सोही वर्षको नोभेम्बरमा एसिया तथा प्रशान्त क्षेत्रको आर्थिक सहयोग संगठनका नेताबीचको 14औं अनौपचारिक सम्मेलनमा उपस्थित हुनुभएका चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले भियतनामको राजधानी हनोईमा अमेरिकाका राष्ट्रपति जर्ज डब्ल्यू बुशसँग भेट भयो। सन् 2007 को जुन 8 तारिक राष्ट्राध्यक्ष हु चिन्ताओले जर्मन हेलिगेनदाममा आयोजित 8 मुलुक समूह र विकासोन्मुख मुलुकका नेताबीचको वार्तामा अमेरिकाका राष्ट्रपति बुशसँग भेट गर्नुभयो। यो अवसरमा हु चिन्ताओले चीन अमेरिका सम्बन्ध सम्बन्धी 5 बुँदे विचार प्रस्तुत गर्नुभयो। सेप्टेम्बर 6 तारिक हु चिन्ताओले सिडनीमा आयोजित एसिया तथा प्रशान्त क्षेत्रको आर्थिक सहयोग संगठनका नेता बीचको 15औं अनौपचारिक सम्मेलनमा अमेरिकाका राष्ट्रपति बुशसँग भेट गर्नुभयो। सन् 2008 को जुलाई 9 तारिक चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले जापानमा आयोजित 8 मुलुक समूह र विकासोन्मुख मुलुकका नेता बीचको वार्तामा अमेरिकाका राष्ट्रपति बुशसँग भेट गरी चीन अमेरिका सम्बन्ध र साझा अभिरुचि भएको अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयबारे वैचारिक आदान प्रदान गर्नुभयो। अगस्त 7 देखि 11 तारिकसम्म अमेरिकाका राष्ट्रपति जर्ज डब्ल्यू बुशले पेइचिङ ओलम्पिक खेलकुदको उद्घाटन समारोह र सम्बन्धित कार्यक्रममा उपस्थित हुनुभएको थियो। नोभेम्बर 21 तारिक चीनका राष्ट्राध्यक्ष हुन चिन थाउले लिमामा आयोजित एसिया तथा प्रशान्त क्षेत्रको आर्थिक सहयोग संगठनका नेता बीचको 16औं अनौपचारिक सम्मेलनमा अमेरिकाका राष्ट्रपति बुशसँग भेट गर्नुभयो। यो अवसरमा दुई पक्षले चीन अमेरिका सम्बन्ध र साझा अभिरुचि भएका विषयबारे वैचारिक आदान प्रदान गरेका थिए। सन् 2009 अप्रेल 1 तारिक चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले अमेरिकाका राष्ट्रपति बाराक ओबामासँग लन्डनमा पहिलो वार्ता गर्नुभयो। उहाँहरूले 21औं शताब्दीमा चौतर्फी चीन अमेरिका सम्बन्ध र चीन अमेरिका रणनीतिक तथा आर्थिक वार्ता प्रणालीको स्थापना गर्न स्वीकार गर्नुभयो। नोभेम्बर 15 देखि 18 तारिकसम्म अमेरिकाका राष्ट्रपति ओबामाले चीनको राजकीय भ्रमण गर्नुभयो। यो अवसरमा दुई देशका नेतागणले चीन अमेरिका सम्बन्ध तथा साझा रुचि भएका विषयबारे वैचारिक आदान प्रदान गर्नुभयो। सन् 2011 को जनवरी 18 देखि 21 तारिकसम्म चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले अमेरिकाको राजकीय भ्रमण गर्नुभयो। यो अवसरमा उहाँले अमेरिकाका राष्ट्रपति बाराक ओबामासँग वार्ता गरी चीन अमेरिका सम्बन्ध तथा साझा रुचि भएका विषयबारे वैचारिक आदान प्रदान गर्नुभयो। साथै दुई देशले संयुक्त वक्तव्यको प्रकाशित गरी चीन र अमेरिकाले आपसी सम्मान र आपसी हितयुक्त सहयोगी साझेदारी सम्बन्धको निर्माण गर्न प्रयास गर्ने व्यक्त गरेका थिए। सन् 2012 को फेब्रुअरी चीनका उपराष्ट्राध्यक्ष सी चिनफिङले अमेरिकाको औपचारिक भ्रमण गर्नुभयो। सी चिनफिङले व्हाइट हाउसमा अमेरिकाका राष्ट्रपति ओबामासँग वार्ता गर्नुभयो।
साथै सी जिनपिङले अमेरिकाका उपराष्ट्रपति जोसेफ रोबिनेट र जो बाइडेनसँग वार्ता गरी चीन अमेरिका सम्बन्ध सम्बन्धी 5 बुँदे प्रस्ताव प्रस्तुत गर्नुभयो। सन् 2012 को मे महिनामा चीन अमेरिका रणनीतिक तथा आर्थिक वार्ता पेइचिङमा आयोजना भएको थियो। यो अवसरमा दुई पक्षले चीन अमेरिका नयाँ ठूलो मुलुक सम्बन्धको स्थापना गर्ने विचार निकाल्नुभयो। सन् 2013 को जुन 7 र 8 तारिक अमेरिकाका राष्ट्रपति बाराक ओबामाको नियन्त्रणमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अमेरिकामा ओबामासँग भेटवार्ता गर्नुभयो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।